किन चल्न छोडे पछिल्लो समय प्रदीप खड्काका फिल्महरू? के साँच्चै फ्लप भएकै हुन् त नायक प्रदीप खड्का? के अब उनका फिल्महरू यसरी नै फ्लप भइरहन्छन् त? वास्तविकता के हो? आदि इत्यादि कुराको जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। दर्शकवृन्द, प्रदीप खड्का कुनै सानोतिनो एक्टर भने पक्कै पनि होइनन्। उनी नेपाली फिल्म इन्डस्ट्रीका एक यस्ता खम्बा हुन्। उनले कैयौँ नेपाली फिल्महरूमा काम गरिसकेका छन् र कैयौँ नेपाली फिल्महरू हिट दिइरहेका छन्। नेपाली फिल्म इन्डस्ट्रीमा उनको छुट्टै फ्यान फलो छ, छुट्टै स्टारडम छ र उनलाई विशेष गरी आम नयाँ जेनेरेसनका युवा युवतीहरूले एकदमै रुचाउने गर्छन् र मन पार्ने पनि गर्छन्। पछिल्लो समय एकपछि अर्को ब्याक टु ब्याक उनका फिल्महरू फ्लप हुनुको मुख्य कारण भनेको उनले राम्रोसँग फिल्मको स्क्रिप्ट, कथावस्तु, स्टोरी चयन गर्न नसक्नु नै हो। पछिल्लो समय उनले बढी हाइफाई र एक्सन जनराका फिल्महरूमा काम गरिरहेका छन्, जस्तै पिताम्बर, एक्टर एक्लोवान उनका पछिल्लो फ्लप फिल्म हुन्। आम नेपाली दर्शकवृन्दहरूले उनलाई एक्सन जनरामा भन्दा लभ, रोमान्टिक र गाउँले परिवेशका फिल्महरूमा उनलाई एकदमै मन पार्ने गर्छन्, जस्तै प्रेमगीत 3, प्रकाश, भुजार सार्की उनका हिट फिल्म हुन्। आगामी दिनहरूमा लभ, रोमान्टिक र गाउँले परिवेशका फिल्महरूमा काम गर्न थाले भने पक्कै पनि उनले नेपाली फिल्म इन्डस्ट्रीमा एउटा ठुलो सफलता पाउनेछन् र हिटको ट्याग पाउनेछन्। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, के साँच्चै अभिनेता प्रदीप खड्का फ्लप भएकै हुन् वा उनका फिल्महरू मात्रै फ्लप भएका हुन्? किनकि दर्शकवृन्द, पछिल्लो समय उनका फिल्महरू ब्याक टु ब्याक फ्लप भइरहेका छन् र पछिल्लो समय बजारमा उनलाई एउटा फ्लप हिरोको ट्याग दिएको छ र फ्लप हिरोको रूपमा साबित गरेका छन्। दर्शकवृन्द, उनले पछिल्लो समय एक्सन फिल्म, साइन्स फिल्म र हाइफाई फिल्महरूमा काम गर्न थालेका छन् र उनले फिल्मभन्दा पनि उनले आफूलाई चिनाउन थालेका छन् रे। उनले प्रदीप खड्का भनेर देश विदेश आफूलाई चिनुन् भन्न चाहन्छन् रे। त्यसैले उनले धेरै हाइफाई फिल्ममा काम गर्न थालेका छन्। तपाईँहरूलाई के लाग्छ, के उनले धेरै हाइफाई, एक्सन र हाई लेभलका फिल्ममा काम गर्दा राम्रो हुन्छ या हाम्रो नेपाली गाउँले परिवेशका फिल्महरू, लभ, रोमान्टिक र गाउँले जनरलका फिल्महरूमा काम गर्दा उनलाई धेरै फाइदा हुन्छ? कृपया तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। किनकि दर्शकवृन्द, हामीले यस च्यानलबाट यस्तै यस्तै नयाँ ताजा अपडेटहरू लिएर आउनेछौँ, जसले गर्दा हजुरहरूलाई धेरै कुरा गर्नु हुनेछ। Thank you for watching video. Bye bye.